हेलो गाइस, ल आज चाहिँ सेकेन्ड मोटो भ्लगिङ। हामी चाहिँ अहिले अब उलान्जीको स्टोरमा जान लाग्छौँ होइन। लास्टै फोहोर रहेछ। आज उलान्जीको स्टोरमा चाहिँ अर्जुनलाई, I mean मेरो साथी अर्जुनलाई चाहिँ एउटा सामान चाहिनेछ अरे, सु माउन्टलाई चाहिँ पर सानोलाई। सो रेडी, आजको भिडियो हेऱ्यो, I think feel of view राम्रै छ। ल जाउँ जाउँ। Okay, currently we are at Teku. So हामी यहाँबाट चाहिँ महालक्ष्मी स्थान जाने तर्खरमा। सो सबभन्दा फर्स्टमा चाहिँ टेकुबाट I think बल्खुको भित्रको बाटोबाटै चाहिँ हामी बल्खु निस्किएर अनि चाहिँ महालक्ष्मी स्थान पुग्छौँ त्यो त उलान्जीको स्टोरमा। आजको मौसम ठिक्क छ, घाम पनि त्यस्तो लागेको छैन, looks good, everything is fine. यसो हेरौँ बाटोमा के के छ र बाटोमा जे जे देखिन्छ त्यो अनुसारमा चाहिँ हामी कुरा गरौँ अब। ओके, अगाडि वर्ल्ड लेखेको ट्याक्सी। त्यो वर्ल्डलिङ्कको सर्भिस चाहिँ राम्रो छ है। इन्टरनेट केसमा चाहिँ I think वर्ल्डलिङ्कमा चाहिँ नो इस्यु, तर सपोर्टको केसमा चाहिँ वर्ल्डलिङ्कको चाहिँ अलिकति इस्यु छ भन्नाले उनीहरूलाई सपोर्टमा कल गऱ्यो भने चाहिँ धेरै नै पैसा खर्च हुन्छ, अलिक अप्ठ्यारो छ बुझाउन इन सर्ट होइन। तर ओभरअल चाहिँ वर्ल्डलिङ्कको इन्टरनेट कनेक्सन चाहिँ राम्रै छ। यिनीहरूले चाहिँ 5G को राउटर ल्याएको छ। र अस्ति रिसेन्टली मात्र मैले पनि क्लासिक टेकको चाहिँ इन्टरनेट हालेको थिएँ, जसमा चाहिँ राउटर चाहिँ वर्ल्डलिङ्ककै परेछ होइन। I mean उनीहरूले स्टिकर चाहिँ टाँसेछ छुट्टै भनेर, तर त्यो I think I know कि त्यो राउटर चाहिँ वर्ल्डलिङ्कको अर नोकियाको नै यो राउटर रहेछ भनेर चाहिँ थाहा भयो। सो अब यहाँबाट चाहिँ हामी जाँदैछौँ राइट साइडमा टुवर्ड्स बल्खुतिर निस्किने बाटो। यसो सफा पनि गरिदिउँ। पछाडि रहेको छ युवान र अर्जुन, I think देखिन्छ कि देखिँदैन, खुसी भएर छ, छुपाउँछ, भुत्त गरेर छुपाइदिइरहेको अब। सो मजाले सफा गरेर बाइकलाई यसो टल्काउँ, बाइक पनि पिलिक्क हुन्छ नि त। सो उलान्जीको कुरा गर्नु पर्दाखेरि चाहिँ उलान्जी चाहिँ इन्टरनेसनल कम्पनी है, not Nepali company. तर हामी चाहिँ उलान्जी नेपालमा जाँदैछौँ, जसले चाहिँ उलान्जी कम्पनीको सर्टेन एसेसरिजहरू चाहिँ नेपालमा एभाइलेबल गर्छ, जेन्युन नै हुन्छ। अहिले जुन चाहिँ यो क्यामेरामा चाहिँ एउटा माउन्ट छ, माउन्ट भन्दा नि केसिङ छ गोप्रोको लागि, गोप्रो हिरो 9को लागि, त्यो चाहिँ उलान्जीकै हो। अनि I'm super satisfied होइन, त्यसले चाहिँ मेरो हिरो 9लाई चाहिँ झन् राम्रो बनाएको छ। It looks rugged, strong पनि देखिन्छ। प्लस यसमा अब एक्सटर्नल सानो सानो माउन्टहरू छ, जसबाट चाहिँ हामीले आइदर माइक, त्यसपछि चाहिँ अर्को भनेको चाहिँ लाइट माइक, त्यसपछि गएर माइकको लागि चाहिने एक्सटेन्सन राख्ने ठाउँ पनि छ तलतिर। सो त्यही देखेर चाहिँ मैले rather than silicon case मैले चाहिँ यो प्लास्टिक केस चाहिँ लिएको हो। अहिले अगाडि ट्राफिक आइरहेको छ। सो I think त्यहाँपछि चाहिँ हाम्रो राइटमा भएको गाडीहरूको पालो, त्यसपछि लेफ्टमा भएको गाडीको पालो, अनि मात्र हाम्रो पालो। Looks good. साइडमा हेर्न सक्नुहुन्छ, नो मास्क, कोभिड मतलब छैन कसैलाई। Same COVID is just a myth अब।
We have started to live alongside the COVID. Hello दाजु, मास्क त्यसरी लाउने होइन नि त, मास्कले चिन छोप्ने होइन, मास्कले मुख छोप्ने भने होइन। पहिला राइटको आउँछ, त्यसपछि मात्र हाम्रो पालो। यो अगाडिको मान्छेहरू धेरै नै हतार गर्छ रहेछ। So this is the second time होइन मैले चाहिँ मोटो भ्लगिङ गराएको। सर्टेन ठाउँमा जान्छु, यसको लागि रेकर्ड गर्छु, रेकर्ड गरेर घर जान्छु, फुटेज निकाल्छु, त्यसपछि I think every edit is done in mobile. मेरो चाहिँ एन्ड्रोइड मोबाइल छ, त्यसमा चाहिँ म एडिट गर्छु र एडिट गरेपछि I think 4Kमा चाहिँ रिलिज गरेर म त्यसलाई चाहिँ युट्युबमा अपलोड गर्छु। सो सबभन्दा टिडियस पार्ट भनेको एउटा रेन्डरिङ हो, कलर ग्रेडिङ not त्यस्तो इजी जब चाहिँ होइन, तर मोबाइलमा चाहिँ जस्ट एउटा क्लिक अफ अ बटन, एउटा बटन छ जसले चाहिँ डिफ्रेन्ट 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 टाइप्सको फिल्टरहरू दिन्छ। I think we are ready to go है। अब हेरौँ, यहाँबाट बल्खु चाहिँ ननिस्किनु पर्ला, बल्खु भन्दा नि अब उता फिल्ड फुटसल, साथीको फुटसल रहेको छ, फिल्ड फुटसलतिरको बाटोबाट निस्किने। र त्यहाँबाट जान चाहिँ रेडी। खुट्टा त्यसरी नकाट्नु होला है, ट्रकको पछाडिको tyre is not made for bending, plus उसको टायरमा हावा पनि कम छ। साथीहरूलाई पर्खिनु परिरहेछ। I think they are coming. So casually talking about my day, my day is going good होइन। काम भइरहेछ, यसो कामको टाइममा पनि बाहिर निस्किरहेछ। कस्तो भने लाइफमा धेरै स्ट्रेस लिनु हुँदैन, स्ट्रेसले गर्दाखेरि धेरै कुरा प्रब्लम आउँछ। सो काम गर्नुपर्छ थाहा छ, तर फेरि धेरै स्ट्रेस लिएर पनि काम चाहिँ नगरौँ। काम धेरै स्ट्रेस लिएर गऱ्यो भने झन् स्ट्रेस बढ्छ। खै कहाँ छ साथीहरू, कता गयो, यसो आउनु पऱ्यो नि, त्यस्तोमा यो देख्यो। ल we are at Teku officially होइन, अफिसियली टेकुमा हो। अब यहाँबाट चाहिँ ब्रिज एउटा आउँछ र ब्रिज कटेपछि अलिकति जाम हुन्छ होला। FZS 25, यहाँ यो चाहिँ I think 2017को मोडल हो। यसको सिट चाहिँ लास्टै कम्फर्टेबल छ होइन। सो यसको बारेमा एउटा स्टोरी भन्नुपर्दाखेरि चाहिँ म र अर्जुन अनि उमेश र रोशन बाडे चाहिँ we went for a trip to Namche bike trip है। हामी चाहिँ सल्लेरी घटेर टाक्सिन्डो भन्ने ठाउँमा चाहिँ बाइक छोडेर त्यसपछि चाहिँ ट्रेकिङ गर्थ्यौँ नाम्चेमा। तर अब that's a whole different story. So यसमा चाहिँ धेरै नै मजा थियो, मेरो सबभन्दा फर्स्ट ट्रिप थियो र मैले थाहा भयो कि खुट्टा जानु भनेको चाहिँ के हो भनेर। अनि I think completely became handicap. It seems like कि मेरो खुट्टै थिएन, खुट्टा चाहिँ अब चलाउनु नमिल्ने गरी चाहिँ मैले फिल गरेको थिएँ। I think for about 2 days होइन, 2 दिनपछि चाहिँ अलिकति खुट्टा बेन्ड गर्न मिलेको थियो। त्यसपछि चाहिँ हामीले एक दिन पुरै वक गरेर चाहिँ हामी नेपालको सबभन्दा खतरनाक एयरपोर्ट लुक्लामा चाहिँ पुगेको थियो र लुक्लामा पुगेर त्यहाँ एक रात बसेपछि भोलिपल्टको दिन हामी चाहिँ फर्केको थियौँ। सो लुक्लाको पनि एउटा रमाइलो स्टोरी छ। The story goes something like this. लुक्लामा पुगेपछि चाहिँ हामीले I think बिहान 9 बजेको टिकट, त्यहाँ बिहान 9 बजेको टिकट चाहिँ फिक्स गरेको थियो होइन। तर प्रब्लम के भने चाहिँ यहाँ नेपालमा चाहिँ ड्यु टु वेदर कन्डिसन होइन धेरै कुरा चाहिँ डिले हुन्छ रहेछ। सो अभियसली यो कुरा पनि डिले भयो र हाम्रो फ्लाइट बिहान 9 बजे थियो, तर हामी उडेको अबाउट 4 बजे बेलुका 4 PM होइन। अब यसमा प्रब्लम चाहिँ के भयो भने चाहिँ बिहान 9 बजे उठ्दाखेरि त्यति कन्सर्न हुँदैन, किनकि खानासाना खाएको हुँदैन अनि कहाँ जाने कसरी जाने त्यो कुरा चाहिँ अब फिक्स चाहिँ भएको हुँदैन होइन, एकैछिन पर्छ है। तर अब 9 बजेबाट 4 बजे पुग्दाखेरि प्रब्लम के हुन्छ भने एयरपोर्टभित्र खानुपर्छ र एज एभ्री वान नोज होइन, थाहा छैन भने पनि एयरपोर्टको खाना चाहिँ लास्टै महँगो हुन्छ, धेरै नै महँगो। त्यही भएर चाहिँ त्यहाँ हामीले I think about 150 rupees तिरेर ब्ल्याक टी खाथ्यो। अनि कसै कसैलाई लाग्छ होला it's just reasonable होइन, अब महँगो छ त्यही भएर ब्ल्याक टी पनि 150 तिरेर खाथ्यो।
तर प्रब्लम के थियो भने चाहिँ मेरै अगाडि उसले ब्ल्याक टी बनाउँदाखेरि black tea was about two third, A sorry, one third, one third black tea, त्यसपछि बाँकी सबै टु थर्ड त पानी नै मेरै अगाडि हालेको थियो। अनि त्यो देखेर चाहिँ लास्टै हुन्छ नि महँगै लाग्यो धेरै नै। वान थर्ड ब्ल्याक टीको 150 र तातो पानी, so it was too much होइन। अनि त्यसपछि चाहिँ हामीले खासै केही पनि खाएन, 4 बजीसम्म भोकै। त्यसपछि finally our plane arrive, Tara Air. Plane चाहिँ was even smaller than a micro van है। माइक्रो भ्यानमा तिनजना अट्थ्यो with some space in the middle होइन। त्यो चाहिँ माइक्रो जत्रै भनौँ न, not a jumbo micro, तर सानो खालि माइक्रो जस्तै थियो। जसमा चाहिँ बिचमा चाहिँ बाटो थियो। तर रमाइलो कुरा के भने त्यसमा चाहिँ एयर होस्टेस थियो हेर। I was not expecting air hostess in such a small plane होइन। सो एयर होस्टेस पनि हुनुहुन्थ्यो, उहाँले चाहिँ हामीलाई चक्लेट दिनुभयो, अनि पछि कानमा राख्नुलाई कपास दिनुभयो। It was my first ever flight from Lukla, so experience चाहिँ धेरै नै मजा आयो। मसँग उमेश थियो, उमेश र म चाहिँ थियो होइन। सो मलाई चाहिँ गाडी चढिराख्ने बानी भएको भएर चाहिँ खासै त्यस्तो डर लाग्ने चाहिँ भएन। तर एउटा सर्टेन पोइन्टमा गएर चाहिँ प्लेन चाहिँ पुरै हुत्त हुत्त तल गएको जस्तो फिलिङ चाहिँ भएको थियो होइन। So that feeling was not scary enough or not scary. तर उमेश जो चाहिँ फर्स्ट टाइम यस्तो लोकल प्लेनमा चढेको चाहिँ साइडमा चाहिँ धेरै डर लगाएर बसिरहेको रहेछ, त्यो चाहिँ पछि थाहा भयो। I was smiling, I was having fun होइन। सो उमेश पनि अब हेर्दा साथ स्माइलिङ एन्ड ह्याभिङ फन, तर अब के गर्ने, उमेशलाई त डर लाग्छ रहेछ, ऊ त ठुलो ठुलो प्लेन चढ्ने बानी भएको रहेछ। So that was my first ever प्लेनको journey होइन, फ्रम लुक्ला एयरपोर्ट। स्टिल प्लान चाहिँ के बनेछ भने चाहिँ कुनै पोइन्टमा गएर चाहिँ हामी फेरि लुक्लामा जान्छौँ, यहाँ काठमाडौँबाट प्लेन चढेर। अनि त्यसपछि चाहिँ we will trek to about I think maybe Gokyo है, किनकि नाम्चेसम्म त पुग्यो हो, तर नाम्चेसम्म चाहिँ नजाने, नाम्चे नै पुग्यो भने चाहिँ we can move forward to Gokyo Lake. अब टिभीमा जसले जसले गोक्यो लेकको लागि भनेर ट्रेकको भिडियो बनाउनु भएको छ, उहाँले चाहिँ गोक्यो लेकको जर्नी चाहिँ धेरै नै सजिलो, I mean त्यति धेरै सजिलो पनि होइन, तर सजिलै देखाउनु भएको छ इन कम्पेयर टु इबिसी। अब इबिसीको ट्रेलको केसमा चाहिँ हामी माथि चढ्छौँ पहिला, फेरि तल झर्छौँ, अनि फेरि माथि चढ्छौँ, अनि फेरि तल झर्छौँ। So that is very much tedious. त्यो चाहिँ मजा आएन। यो ट्रक चाहिँ अहिले अड्किरहेको छ, भेरी न्यारो कर्नर है। मोटो भ्लगिङ गर्नलाई चाहिँ राम्रै होला। ओहो कति ठुलो ओडाको, let me close my. So that was it for my नाम्चेको trip. त्यसपछि चाहिँ I think हाम्रो ट्रेकिङ जाने चाहिँ धुपगढ। We have plan to go for a trekking every year except the year 2020, किनकि 2020 year full 2020 इयरै हाम्रो चाहिँ कोभिड भएर चाहिँ घरमै बित्यो। सो I think घरमै ट्रेकिङ गऱ्यो भए पनि नथिङ एल्स म्याक्सिमम् होइन। त्यसपछि त्योभन्दा अगाडि 2019को ट्रेक चाहिँ we went to ABC, Annapurna base camp. Annapurna base camp was easy enough as compare to Namche होइन। हामीले खासै केही पनि गर्नु परेन। सो सिन्स पहिल्यै थाहा थियो कि खुट्टा सुट्टा जान्छ भनेर, त्यही भएर चाहिँ हामीले के गर्ने भने चाहिँ जे पनि मैले चाहिँ के गरेँ भने चाहिँ मेरो खुट्टाको प्रोटेक्सनमा भनेर जुन चाहिँ हामीले मेडिकल स्टोरमा पाउँछ खुट्टामा लगाउने एउटा इलास्टिक ब्यान्ड है, जुन चाहिँ दुवै अल टाइम लगाइरहेको थियो। र एभ्री टाइम हिँड्नुभन्दा अगाडि चाहिँ we use stick है, स्टिक चाहिँ अल टाइम युज गऱ्यो सो that पछि गएर केही प्रब्लम नआओस् भनेर। तर यो ट्रिपको मेन पार्ट चाहिँ के हो भने चाहिँ I didn't get the chance to touch either Machhapuchhre or Annapurna. हामी एमबिसीसम्म नपुग्दाखेरि चाहिँ माछापुच्छ्रे मजाले देखिरहेको थियो। It was like a big hill, so easy to spot होइन। तर जब एमबिसी पुग्यो, जब माछापुच्छ्रेको बेस क्याम्प पुग्यो, तब चाहिँ माछापुच्छ्रे देखेन। एउटा रिजन चाहिँ फग थियो होइन, अर्को रिजन चाहिँ किनकि त्यहाँबाट चाहिँ पत्तै लागेन कि माछापुच्छ्रे चाहिँ के हो भनेर होइन। सो त्यही भएर चाहिँ एमबिसीको ट्रिप चाहिँ त्यति राम्रो चाहिँ भएन। I mean it was good. हामी टोटल चाहिँ 7जना चाहिँ गएको थियौँ होइन। जसमा चाहिँ I think it was a fun trip, fun ट्रिपै भन्नुपर्छ। त्यसपछि चाहिँ बिहान उठेर I think 4 बजे कि 3 बजे जान्छ, त्यहाँ उठेर चाहिँ हामी एबिसीको लागि लागेको थियो। So most of them haven't bought torch light. मैले चाहिँ किनेको थिइनँ इनिसियली, किनकि अँध्यारो हुनसक्छ, टर्च लाइट चाहिन्छ भनेर।
That was super helpful. So त्यही गरी हाई इन्टेन्सिटीको टर्च लाइट किन्न चाहनुहुन्छ भने चाहिँ you can contact है। राम्रो टर्च लाइट पाउँछ होइन। अब टाउकोमा राख्ने त होइन, हातमै बोक्ने टर्च लाइट थियो। So that was it. त्यसपछि फर्केर आएर चाहिँ हामी पोखरामा बस्यो। पोखरामा हामी इन्जोय होइन, अलिकति घुम्यो फेवाताल। अब एज नर्मल पोखरामा गएर के गर्छ त्यही गऱ्यो। त्यसपछि चाहिँ we return. हाम्रो I think साइडबाट चाहिँ आएको होला होइन। त्यसपछि चाहिँ हामी सुपर डिलक्स बसबाट आएको है। सुपर डिलक्स इन the sense चाहिँ सुत्न मिल्ने बस, डिलक्स चेयर सबै थियो। तर मेन इस्यु चाहिँ के थियो भने चाहिँ चेयर चाहिँ डिलक्स थियो, तर धेरै कुरा बिग्रिन्थ्यो यहाँ होइन, आइसोलेसन भन्दा चलाउँदा। So that was the main issue. So I would not recommend people to come in the super deluxe bus होइन। महँगो त महँगो छ, डिलक्स पनि हुन्छ, राम्रोसँग गएर खानु तर प्रब्लम चाहिँ के हुन्छ भने चाहिँ you are not satisfied with the amount you paid के। अब मैले I think 2100देखि 2400सम्म तिरेको थिएँ है डिलक्स बसमा जाने भनेर। डिलक्स त डिलक्स थियो भने नि त, it was all old, wear and tear धेरै भएको भएर चाहिँ त्यति मलाई चाहिँ आएन कि त्यहाँ चाहिँ। अनि खाना खाने ठाउँ चाहिँ धेरै नै राम्रो थियो। It was near to RFR होइन। I don't know पाहुना चाहिँ भेटेँ मैले, आरएफआरको नजिकै थियो। So it was super nice होइन। त्यसपछि त्यहाँबाट फर्केर डिलक्स बसमा चाहिँ हामी त्यसपछि we came back home. So एउटा कुरा के सोचेको छ भने चाहिँ आफ्टर रिचिङ पोखरा नर्मली चाहिँ अब टी सर्टहरू किन्ने चाहिँ गर्छ होइन। सो we everybody चाहिँ हामीले चाहिँ के भन्छ भने चाहिँ टी सर्ट किन्यो, जसमा चाहिँ के लेखेको रहेछ Annapurna base camp. Since it was our one and only trip to Annapurna base camp, अनि we want to remember it every time we wore T-shirt होइन। सो त्यो कुरा चाहिँ थियो। अनि अचम्म लागेको कुरा भनेको टी सर्टमा दाल भात पावर भनेर पनि एउटा ट्यागलाइन चाहिँ थियो है, दाल भात power. Yeah, that was super odd. I don't know, कसैले त लगाउँछ होला दाल भात पावर भनेर, but I think I wouldn't. So I think we are near to Mahalakshmi Sthan. साथीहरू चाहिँ अर्को लेनमा छ। We have to go to the left side. ल साथीहरू देख्यो, they are coming to the left side. Yeah. So we are near the Ulanzi store. हामी महालक्ष्मी स्थान पुगिसकेका छौँ र उलानी स्टोरको धेरै नै नजिक छौँ। हामी यसरी न्यारेसन गर्दाखेरि चाहिँ यसरी बोलिरहेको छ। And finally we are at the Ulanzi store. यहाँ उलान्जी देखिरहेको छ। यहाँ ऊ अब अगाडि गयो, खाना त उस है।